आखिर त्यो इन्भेस्टिगेसनमा किन छुटाइए यिनी कुराहरू, यो हेर्नुहोस्।
3000 जति सुदन गुरुङका खास मान्छेहरू।
हाम्रो तपाईँको लगभग 3-4 हजार भलिन्टियरहरू त हाम्रो आफ्नै पनि थियो, जो चाहिँ ज्याकेट लाएर पनि थियो, ज्याकेट बिना पनि थियो तपाईँको।
यिनी कुरा किन आएन?
हामी नेपाल भन्ने संस्थाको ज्याकेट
हजुर हजुर,
मिडियामा इन्टरभ्यू दिएका कुरा हो,
लगाएर तपाईँहरू सडकमा आउनु भएको थियो।
त्यो चाहिँ सर्टन ग्रुपमा त थियो जसलाई चाहिँ जिम्मेवारी दिएको थियो, लाइक क्राउड कन्ट्रोलहरूको लागि, क्राउडहरू म्यानेज गर्नको लागि चाहिँ ज्याकेट लाउने, तर आन्दोलन गर्नेहरू चाहिँ तपाईँको ज्याकेट नलाउने भन्ने हिसाबमा चाहिँ हामी गएको थियौँ।
सुरुमा सुन्दा यसले हावा गफ दियो जस्तो लाग्न सक्छ, तर आन्दोलनका फुटेजहरूलाई एनालाइसिस गर्दा यिनको भनाई सत्य देखिन्छ।
किन आएन यिनी?
यी हेलमेट लगाएका व्यक्तिहरू हेर्नुहोस्, यति धेरै देखिन्छन् जसले सुदन गुरुङको दाबीलाई पुष्टि गर्छ कि लगभग 3000 हामी नेपालका घुसपैठियाहरू थिए, जो आफै भन्दैछन् अझै भड्काइदिउँ न। 2, टिओबीका बाइकरहरू। टासी लामाको कमान्डमा आएका टिओबीका बाइकरहरू रमाइलो हेर्न आएका थिएनन्।
अरूलाई चाहिँ 28 वर्ष माथिको उमेरले मलाई त दिँदैन, तपाईँहरू चाहिँ आन्दोलन गर्नुहोस् भन्ने मान्छेहरूले तिनी मान्छेहरूलाई किन त्यहाँ त्यत्रो मान्छेहरू घुसपैठ हुँदासम्म हेरेन?
उनीहरू योजनाबद्ध हिसाबले त्यहाँ परिचालित भएका थिए। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने टिओबी हाकिमको संरक्षणमा चलिरहेको एउटा तिब्बती शरणार्थीहरूको समूह थियो। हाकिम र्याब क्षेत्रमा सक्रिय छन्। उनी बालेनका धेरै पुराना साथी हुन्। अब बुझ्नुहोस् टिओबीको यो टोलीलाई आन्दोलनमा कसले ल्याई पुर्याएको थियो। हामी देख्न सक्छौँ सुदन गुरुङको टिम र टाँसीको टिमसँग एकै प्रकारको वाकी टवाकीको सेट प्रयोग भएको छ र योजनाबद्ध हिसाबले समस्या आएको खण्डमा बाइकरहरू भाग्न सजिलो होस् भनेर बाइकरहरू अगाडि र विद्यार्थीहरू पछाडि राख्ने भन्दैछन्।
यो डिजाइन थिएन त।
अगाडि अर्थात् एभरेस्ट होटलतर्फ बाइकरहरू र बिआइसिसी तर्फ विद्यार्थी पर्ने गरी सेटिङ मिलाउँछन्।
कोही भाग्नु पर्दैन। बाइकहरू होइन, प्लिज बाइकहरू एक एक बाटोमा राखौँ है। हो, मान्छेहरू चाहिँ पछाडि नै बस्छौँ।
असली आह्वानकर्ताले घर फर्कन आह्वान गरिसक्दा पनि हाइज्याकरहरू नभाग्नका लागि मोटिभेट गरिरहेका थिए। 3, फेसलेस आन्दोलनको फाइदा उठाउन र आन्दोलन भड्काउन आएका 100 ग्रुपका बाइकरहरू। 4, अन्य स्वार्थ समूह र स्वार्थी व्यक्तिहरू, यसलाई छुट्टै चर्चा गरौँला। अब फर्कौं घटना र टाइमलाइनतर्फ। 12-15मै सेक्युरिटी पोस्ट कब्जा भइसकेको थियो। त्यसपछि प्रहरीले फेरि पानीको फोरा र असुर ग्यास प्रहार गर्न थाल्छ। आन्दोलनकारीहरू असुर ग्यास नै टिपेर प्रहरीतर्फ फ्याँकिदिन्छन्। उनीहरूलाई बल्ल आन्दोलन भए जस्तो महसुस हुन्छ। रगत तातेको छ, प्रहरीसँग टसल छ, पोस्ट नै कब्जा गरिसकेपछि जित भए जस्तो ऊर्जा पनि आएको छ। आन्दोलनकारीहरू डोमिनेन्ट भइसकेका छन्। अझै पनि प्रहरी हात जोडेर फर्कन अनुरोध गरिरहेको छ।
प्रहरी निरीह भइसकेको छ। हात जोड्दैछन् प्रहरीहरूले, हात जोड्दैछन्। तपाईँ देख्न सक्नुहुन्छ, यो दृश्य देख्न सक्नुहुन्छ। यति बेला नेपाल प्रहरीले हात जोडिरहेका छन्। उहाँहरूले आफ्नो रोजीरोटीको लागि यसरी नेपाल प्रहरी कल्पिरहेको छ। दुई हात जोडेर प्रदर्शनकारीलाई भन्दैछ कि प्लिज कृपया यस्तो नगरिदिनु होला।
यता विद्यालयबाट बालबालिका लिएर गएका वास्तविक जेनजी विद्यार्थीहरू तनावमा छन्।